आज यस्तो यमी यमी यमी। ल ल ल ल निमन ल ल ल ल ल। गाईको आची, गाईको आची, गाई कस स्वादै छुट्टै।
म राम्री भएर होला।
सबै परेवाले उडाउँछ होला। कतिवटा गाई छ दिदी टोटल?
दुईवटा तिनवटा।
तिनटा।
होइन, पहिला खन्ने अनि छर्ने, मल पहिला छर्ने।
हामी अर्कै स्वाद मिठो आउने कि आया कस्तो कति साह्रो नि यो दिन त्यतिकै मासुमा धनियाँ लाएर खानु पाइन्छ।
साह्रो कि कति।
पुरा यहाँनिर चाहिँ डङ्का डङ खन्नु हुँदैछ।
डल्लै डल्लो पत्ता साग साग।
मुखबाट पानी आइसकिसक्यो होला। यस्तो उम्री सहिसक्यो क्या। झ्यापे बस्यो भने त यो एरिया, यो माथिल्लो गरा यो गरा झ्यापे बस्छ त्यस्तो। गुड मर्निङ एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlogs. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो आजको भ्लग चाहिँ के हुन्छ भनेर। सो आज चाहिँ म मुख नधुई हेर्न सक्नुहुनेछ। यत्तिकै उठेर बारीतिर यहाँ कुदिरहेको छु किनकि हाम्रो दिदीले मल ल्याइदिइसक्नु भएको छ। यो तल्लो गरामा दिदी, योदेखि यहाँ तल्लो गरामा, यहाँ चाहिँ होइन, यहाँ चाहिँ भइसक्यो होइन अस्ति चार भारी।
तलतिर भयो।
यहाँ यो यहाँ दिदी ठ्याक्कै यहाँ एक भारी, यहाँ एक भारी, दुई भारी। अनि आजको वेदर चाहिँ यस्तो दामी छ, हेर्न सक्नुहुनेछ। वाउ हजुर यहाँ दिदी, यहाँनिर, यहाँ एक भारी, यहाँ एक भारी, यहाँ ड्याममै एक भारी।
यहाँ
हजुर हो, त्यहाँ ड्याममै एक भारी। काँचो काँचो फ्रेस मल चाहिँ हाम्रो दिदीले यहाँ ल्याइसक्नु भएको छ गाईको। कतिवटा गाई छ दिदी टोटल?
दुईवटा तिनवटा।
तिनटा। ए हिजो बेलुका बेलुका हामी गएको थियौँ दिदीको घर, तर गाई चाहिँ हेर्नु पाइएन, मल मात्र हेर्नु पाइयो होइन। त्यो भित्र उमा राख्नु हुँदो रहेछ नि त, यस्तो टहरा जस्तो भित्रै, त्यस्तोमा चाहिँ जाडो चाहिँ हुँदैन है गाई गोरुलाई नि भित्रभित्रै। अब अर्को भारी दिदी यहाँ ल, यहाँ यति, यहाँनिर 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 अर्को भारी चाहिँ म चाहिँ भर्खर उठ्दैछु आज।
यहाँनिर यहाँनिर हालिदिनु नि त।
ओ त्यहाँ हजुर हजुर, त्यहाँनिर आज चाहिँ बारी खन्ने काम पनि छ। यहाँ मलाई सहिसकेको छ। पहिले छर्नु कि ऊ गर्नु हौ दिदी, खन्दा हुन्छ
पहिला खन्ने,
यो, अनि छर्नु पर्छ होला हौ फर्स्टमा त, कि घामले खान्छ?
हामीले कहाँ छर्नु
छर्यो होइन, पहिले फर्स्ट अफ अल छर्यो अनि त्यसपछि खन्ने। लसुन धनियाँ रोप्नुलाई के?
ऊ पहिला छर्ने अनि खन्ने।
हजुर हजुर
होइन, पहिला खन्ने अनि छर्ने, मल पहिला छर्ने अनि खन्ने अनि पछिबाट चाहिँ हाल्ने धनियाँ।
हजुर दिदी हजुर। ए हुन्छ, त्यसो गर्नु। धनियाँहरू यो प्याजहरू के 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 यहाँ रोपौँ भनेर के।
पहिला चाहिँ मल छर्नु, पहिला मल छर्नु।
अब माथिबाट पानी इनारबाट तानेर हुन्छ कि कसरी हुन्छ, यहाँ त लाउनै पर्ने हुन्छ। गाइजहरू आजको वेदर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो दामी छ है। सो हेर्न सक्नुहुनेछ। यता त पुरै बाँझो नि दिदी है, होइन?
धान त खानु दिएन नि बरु।
त्यही त, धान रोपे त रोप्दा हुने नि, रोप्नेलाई दिँदा त हुने नि, तर मान्छे यहाँको कहाँ छ कहाँ छ यसको धनी, यो जग्गाको धनी कता छ?
यो मान्छे चिन्नु भने सोध्नु न।
ए हुन्छ दिदी, म यता यता आएको बेला यता यताको जग्गाहरूलाई थाहा होला। हिजो सबै यो हिजो सबै जोतेको हो यो चाहिँ
त्यही त होइन, यो थाहा भएर जोत्नु भएको यो किन बाँझ राख्नु त?
हो नि। सो आजको वेदर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो मजा। अब एक डोको है दिदी, हुन्छ म अनि आउँछु ल। यस्तो दामी वेदर छ ए गाइजहरू। सो आज चाहिँ म बिहान बिहानै अलिक ढिलो उठेको, अनि मेरो चाहिँ रातभरिमा क्या फेसमा हेर्न सक्नुहुनेछ, मुख पनि आज मैले धोएको छैन, यस्तो डन्डीफोर आएर पिम्पल्स आएर यहाँनिर यस्तो दुखिरहेछ नि आज। यसलाई चाहिँ अब कति दिनमा निचोरौँ भनेर अघि मैले सोचेँ, होइन यसलाई त अलिक पाक्नु दिनुपर्छ भन्ने सोच आयो। सो आजको दिन चाहिँ मेरो के कस्तो बित्छ हजुरहरूले मेरो भ्लग हेर्दै रहनु होला है साथीहरू। छु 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 निमन पढ्दै हो।
निमन भित्र चाहिँ क्या गाइजहरू लास्टै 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 घरभित्र चाहिँ चिसो मौसम, अति मौसम चिसो। छु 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 छु। अहिले ठ्याक्कै बिहानको 8 बजे चाहिँ यस्तो बादलले हिमालहरूलाई पनि छेकिरहेको छ। अब दिउँसोतिर पुरा खुल्दै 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 जान्छ। सो आज चाहिँ हेर्न सक्नुहुनेछ यो सबै सरसफाइ, यतातिरको फुलहरूतिर पानी लाउने यो सबै कामहरू गर्नुपर्नेछ। छु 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 छु। यस्तो जाडो छ साथीहरू है। म हिँड्नु ल स्ट्यान्ड ल है त। Hello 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 Niman भाइ, हेलो हाई भन्नु। स्कुलबाट भर्खर आउँदै यता चाहिँ के पो निमसाङ, निमनको बहिनी निमसाङ, हाई गर्नु हाई गर्नु हाई ला लडेर हाई गर्नु हाई गर्नु हाई टाली अरे हेर्नु आउनु आउनु आमै। यता चाहिँ आमा भ्याली पब्लिक होइन, कति क्लासमा ल ब्याग झरो निमन भाइ, ब्याग झरो ब्याग झरो ब्याग झरो। ल्याउँदैछु ल्याउँदैछु ल्याउँदैछु। के भएर त्यो उ गर्नुभएको त्यस्तो, के गरेर त के गर्नुभएको छेक्नुहुन्छ त? लु बोक्नु निमनले। यता चाहिँ हाम्रो उहाँ बुनु पुरा लजाउनु ल स्ट्यान्ड त ल गयो,
खत्म, बाय बाय।
त ल गयो है ल हिँड्नु हिँड्नु।
घाममा के घाममा बसेर
घाममा बसेर। ओके ओके। अनि यता दुईजना तल दुईजना दिदीहरू खनिराख्नु भएको छ डङ्का डङ।
यस्तो
प्लात प्लित भएको मल छ है।
गाईको आची,
गाईको आची कति राम्रो देखिरहेछ हौ आमा।
म राम्री भएर होला।
कस्तो त्यही त नि। हो सही हो सही भन्नुभयो। भएन जिस्किनु त राम्रो त नि। यो ल ल ल ल निमन ल ल ल ल ल। मल बढी हुन्छ र ठिक्क भयो कि के हो? झन्डै पुगेन नि, झन्डै पुगेन, त्यही त झन्डै पुगेन। काँचो मल यता सबै निमनको मम्मी दिदीहरूले यहाँ पुरा छरिसक्नु भइसक्यो। यता चाहिँ अब तोरी छर्नुहुन्छ यहाँ होइन। लसुन त थोरै छ मेरो त, एक साइडमा होला, यता यो साइडमा।
त्यसो भए
यता यता नि यसमा।
लु म घर जानु पर्यो।
हुन्छ जानु जानु जानु। पाहुना आउनु हुँदैछ। हो त्यो छर्नु टट। यो तल्लो गरेर पनि छर्ने हो तोरी?
केही छैन, के हाले होइन, मल
मल हालेर मात्र ल। यहाँ मुनि राख्नु, यहाँ मुनि काल्लामा काल्लामा। यता चाहिँ निमनको मम्मीले पुरा तोरीको लागि बाक्लो बाक्लै हान्नु। ऊ परेवाले धेरै परेवा आउँछ कि घरैदेखि लिएको, आफ्नै बारीको गाउँको। पैसा परेको होइन है, आफ्नै बारीको तोरी। हेलो
हेलो
हेलो, के भएर त्यस्तो अनुहार भयो कचा कुचुक?
मेरो यहाँ ज्वालाले कोतारेर।
हो मेरो पनि त्यस्तै भएर चाहिँ गाईचर यस्तो भइरहेछ, हात यस्तो छ। अब चाहिँ हामी डङ्का डङ खन्ने है दिदी। लु स्ट्यान्डमा राख्नु पर्ने हुन्छ अब हाम्रो क्यामेरा चाहिँ। ला दिदीको मम्मी बिउ त थोरै छ मेरो त दिदी। चाइनिज।
ए यति पनि थोरै यति रोप्नु न, राम्रो मल भएको ठाउँमा
राम्रो। यो भित्तामा रोप्नु पर्यो अलिक, यहाँ मलिलो रहेछ के। लु बारी खनौँ बारी खनौँ।
यो बारी त हुँदैन, माथि माथि मात्रै बाँधै रहेछ।
यस्तो प्यालात प्यालात छ मल अनि हान्नु त। सो गाइजहरू अब चाहिँ हामी डङ्का डङ खन्छौँ है साथीहरू। ल आज चाहिँ आया कस्तो कति साह्रो नि, कति धेरै साह्रो हौ।
साह्रो
खन्नु गाह्रो छ हौ।
गाह्रो छ नि, त्यत्तिकै कहाँबाट अनि त्यत्तिकै आउँछ सागसब्जी
हुन्छ धनियाँ भन्नु न, त्यत्तिकै आउँछ धनियाँ, सागसब्जी त्यत्तिकै आउँछ।
काम नगरेर
युजिन त्यत्तिकै मासुमा धनियाँ लाएर खानु पाइन्छ? मासुमा क्या?
लसुन
मिल्दैन।
अनि
यस्तो पो छ काम, साह्रो काम त यहाँ धेरै उ त्यो
काम त यहाँ यत्रो पो छ त।
मम्मी र
दिन्छ
भाउजूको खाँदै
खन्दै भन्नु न।
काम गर्दै भन्छ
ढाड
दुईजनाको गाला सबै रातो भइसक्यो।
बल परेर नि यहाँनिर चुप लागि बस्नु है। यहाँ बल परेको थाहा छैन, यत्रो के भन्छ यसलाई, बाँझो खन्नु परेको छ,
काम, अनि काम गर्नु परेको छ यहाँ।
काम गर्नु परेको छ। अलिक नजिक आउनु अब यहाँ देखाउनु भाउजूले खनेको
गोबर नि छ, अलिक बिस्तारै जानुपर्छ।
भाउजूलाई देखाउनु गोबर खानु भन्नु
गोबर सोबर सबै। यो त
यहाँ
राम्रो पो त यो गोबर त नि।
भाउजूको नयाँ कुर्तो पनि ठिक्क आजदेखि
अँ कोदाली खतरा छ नि फेरि। यहाँ हेर्नु बिँड कति लामो छ भन्दा
यत्रो लामो, अनि मम्मीको चाहिँ भने
मम्मीको सानो खालको कोदाली हो।
पिछे
यस्तो छ यहाँ हेर्नु त, यस्तो
हेर्नु बाँझै छ भने
सागसब्जी तोरी हान्ने हो यहाँ। रायोको धनियाँ
धनियाँको बिउ त कसले लिएर आएको हो?
मैले लिएको नि अस्ति कार्टुन जस्तो।
कार्टुन जस्तै।
के गर्नु अब, खेती किसान गर्नै पर्यो भाइ, खेती किसान गर्नै पर्यो है। हेर्नु त
भाउजूले कति छिटो खन्नु भएको
यो चाहिँ घर है भाउजूको उता
भाउजूको घर कस्तो देखिँदैछ, नराम्रो?
राम्रो राम्रो।
नाम्लो
राम्रो देखिँदैछ, नराम्रो?
ऊ चिल उता, चिल
भले
उता चाहिँ चिल उडिरह।
काम त साह्रो छ,
कहाँ साह्रो होइन हौ।
साह्रो नै पारो।
यस्तोमा लसुन हुन्छ त यो के अरे उमा पेचक पेचक मलमा,
खोइ यस्तोमा त लसुन त गोड्न नै हुँदैन
मलमा हुन्छ त यसमा? हुँदैन।
थाहा छैन यस्तोमा त यो डल्लै डल्लो छ।
यस्तोमा मात्र हुन्छ जस्तो त लागेन।
अलि उठेको पत्ता खानलाई मात्रै हुन्छ,
पेचक पेचक
पत्ता खान साग चाहिँ हुन्छ होला।
रायोको
रायोको क्या उसको
के को
तोरीको रायोको मुला साग छारिदिनु पर्छ
मुलाहरू है, मुला चाहिँ अब बजारबाटै होला।
भोलि छारिदिनु
उता पर पनि ल्याउँदा हुन्छ भोलितिर लिएर।
छारिदिनु भोलि
यस्तो मेहनत गरेर रोपिया छ, भएन भने त बिजोकै भयो त।
के गर्नु।
मकै त मजाले फल्छ, मकै धान त यहाँ।
अनि मकै धान त त्यत्तिकै फल्यो, अलिक चिसै छ कि डल्लो डल्लो अलिक हुनुपर्ने,
अँ यो अलिकति फुरुरुको भयो भने चाहिँ राम्रो।
मम्मी काम गर्नु न।
अलिक फुक्क गर्नु। थाकिसकेँ क्या चुप लाग्यो एकछिन।
बोल्नै सकेको छैन यहाँनिर हामी, सास नबास भएर यहीँ
खै ठुलोले मगाउँछ, तपाईँले सानो त्यहाँदेखि उ गर्दै गर्नु अनि रोप्नलाई
सम्हाल्दै सम्हाल्दै डङ्का डङ युजिनको मम्मी ड्याङ बनाउँदै खन्दै, यता युजिन पनि खने जस्तो चाहिँ गर्दैछ भाइले। खास खनेको चाहिँ होइन, होइन कि खनेको हो, आउँदैन खन्नु, खने जस्तो चाहिँ
आउँदै आउँदैन अनि निको
खानालाई मात्रै हो, खानालाई मात्रै हो
गर्दैछ। हजुर खानु मात्र आउने हो।
बच्चा बेटीलाई।
सबै यसरी चाहिँ हामीले खनिसकेको छौँ यहाँ पुरा जग्गा,
न त त्यहाँ त त्यहाँ
पुरा बारीमा खन आइस जस्तो नै हो।
यो साह्रो हो त आइस। भाउजू चाहिँ सानो तरिकाले
यो कस्तो अनि माटो यस्तो छ त, यो ढुङ्गा पुरा रहेछ माटो। पन्जाले नहुने रहेछ। म तोरीको साग खाएको छैन भने
मलाई मन पर्दैन, मन पर्दैन।
परेवा यस्तो धेरै आउँछ परेवा यहाँ,
यहाँ त अघि चिल नि आएको थियो,
कहाँबाट आउँछ कोनि?
चिल त आएको थियो अघि।
राम्रो आइरहेछ है छिटो काम गर्नु।
हाम्रो राम्रो आइरहेछ, धन्यवाद। हामी हो नि त राम्रो छौँ नि त होइन भाइ? हो युजिन भाइ पनि खतरा ह्यान्डसम हो, म पनि फेरि खतरा ब्युटिफुल हो होइन।
यस्तो उम्रिसकिसक्यो क्या।
छिटै उम्रिन्छ क्या अब।
फेरि यहाँ परेवा ज्यादा धेरै आउँछ कि, पशुपतिमा जस्तै परेवा धेरै छ यहाँ। कहाँको परेवा आउँछ आउँछ, धेरै परेवा आउँछ। झ्यापे बस्यो भने त यो एरिया, यो माथिल्लो गरा यो गरा झ्यापे बस्छ, त्यस्तो धेरै छ। यो लसुन जत्तिकै आउँछ दिउँसोखेर। अहिले उनीहरूले हेरिरहेको होला कहाँ ऊ रुख घरतिर टुप्पो टुप्पो, अनि छरेको हेरिबस्छ नि त दिउँसोतिर के मान्छे कोही सुनसान भयो भने त्यहाँनिर ठ्याक्क यस्तो यस्तो उम्रिसकेको छ। यहाँ धनियाँको बिउ कस्तो उम्रिने के उम्रिने थाहा छ। यो कस्तो लोकल हो त हेर्नु त,
खोइ कसले दिनुभयो?
के हो के हो दिनुभएको, कहाँ किनेर लिएको नि हो उहाँ पर फ्यामिली मार्ट।
किनेको कहाँबाट? लोकल भनेर कि
यो चाहिँ हाम्रो धनियाँ ए लसुनको बिउ, यो चाहिँ हाइब्रिडै लसुन। बाँझो बारी खनिँदैछ, ड्याङ भयो नि त, एक ड्याङ त्यो ड्याङ ड्याङ नै बनाउनु होला परसम्म नि। ए यो साइड एक यतातिर धनियाँ रोप्नु छर्नु पर्ने। यस्तो छ हालत, पुरा ड्याङ। धनियाँ पनि यहीँ हानिदिउँ कि के हो माथि यसरी है।
छ रोप्नु रोप्नु।
धनियाँ पनि यो साइड अघि लाउनु पर्थेछ है,
किन लाउनु भएन? त्यो उगार अलिकति उगार्नुपर्छ त्यो त।
यसको यो गर्नु पर्दो रहेछ होइन, दाना फुटाउनु पर्ने रहेछ होइन त।
फुटाउनुपर्छ,
ला यसरी
फुटाएर लगाइदिनु।
यसरी हुरुरुरु सबै परेवाले उडाउँछ होला भोलिसम्ममा। धनियाँ त केही हुँदैन होला नि त होइन दिदी, के हुन्छ?
हुँदैन होला।
सकियो अब लगभग लगभग। कति साह्रो साह्रो त सकियो हेर्नु न,
सक्यो।
सकियो। यस्तो चाहिँ लसुनको हालत। यो सम्हाउ कि भनेर क्या, ए सकियो त अब के सम्हाउ के गर्ने,
छैन, सक्यो, सिद्धियो।
सिद्धियो। अब यहाँदेखि उता चाहिँ धनियाँ ल, यता चाहिँ
हातले त फुट्दैन त्यति, थाल लिएर ढुङ्गाले फुटाउनुपर्छ है।
थाल त अब के लिनु जानु होला र,
लोकल चाहिँ ल्याउनुपर्छ।
यता पनि सबै छरिराख्नु पर्ला, ढाडी बस्छ नि त। सो गाईचहरू हेर्न सक्नुहुनेछ, एक ड्याङ दुई ड्याङ चाहिँ हामीले लसुन रोप्यौँ, धनियाँ रोप्यौँ, साग छर्यौँ। साग चाहिँ रहेको छ तोरीको साग, लसुन चाहिँ हाम्रो बिउले पुगेन। अनि यता सबै तोरी धनियाँहरू छरेको छौँ। अब फेरि बजार गएर फेरि पनि हामीले ल्याउनु पर्ने हुन्छ मुलाको बिउ, गाजरको बिउ, लट्टे पालाङ्गको बिउ छर्नुपर्ने हुन्छ यहाँ। बल्ल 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 दुईजनाले जोड गरी बल्लाएर चाहिँ हामीले पाखुरा दुख्ने गरी हात यस्तो भौने गरी रोप्यौँ है गाइजहरू। सो हेर्न सक्नुहुनेछ, फर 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 अलिक माटो चाहिँ प्याचा च्याच्याको रहेछ क्या। यता दिदीहरूको चाहिँ कति फर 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 फरको छ कि।
स्ट्यान्ड चाहिँ यस्तो भयो मेरो,
यहाँ उल्टो भएछ।
भाँचियो। अनि आजको भ्लग चाहिँ यसो हल्का फल्का दुःख सुख पालो पालो गर्दै बनायौँ। दुःख सुख यसो हातले, एक हातले काम गर्ने अर्को हातले खिच्ने गऱ्यौँ। स्ट्यान्ड चाहिँ बिग्रेर यस्तो छ आकाशमा, पुरा घाम डुबिसक्यो त। यस्तो छ वरिपरिको वेदर्सहरू चाहिँ कस्तो दामी देखिरहेको छ। सो अब चाहिँ हामी चाहिँ घर जाउँ है दिदी, भयो अब, भयो छोडिदिनु, छोड्नु अब जाउँ घर। हजुर
जाने अब रात पऱ्यो, पसल जानुपर्छ हो।
रात पर्यो, अब खाना पनि पकाउनु पर्ने हुन्छ, फेरि पसल पनि जानुपर्ने हुन्छ है। सो अब जाउँ घर, जाउँ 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 घर। यता हेर्नु त एकचोटि, गलेर गलेर पसिन असिन।
पसिना
ल जाउँ घर।
जाने अब धनियाँको बिउ बोक्नु।
हजुर धनियाँको बिउहरू त बोक्नै पर्ने। ल कपडाहरू यहाँ, चाबी यहाँ, चाबीको झुप्पा यहाँ, त्यहाँ छ कोदालो, त्यहाँ छ हातको पन्जा, प्लास्टिकहरू त्यो दिदी उहरू धनियाँहरू पनि लाई सबै यहाँ एकै मुष्टमा म भेला पार्छु ल। यहाँ प्लास्टिक, यहाँ धनियाँको पत्ता, यहाँ पन्जा, यहाँ पन्जा। आछु छु छु छु, जाडो पो भयो त अहिले त, फेरि काम छोडेपछि त। ल ल भयो भयो, छोडिदिनु, छोड्नु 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 भयो। छु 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 छु। ऊ यहाँ ज्याकेट छ है, युजिनको पनि रहेछ। यस्तो छ। आमा लु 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 भएन यो त मेरो त।
के पक्रिने हो?
लु हिँड्नु भयो। स्ट्यान्ड पनि दुई टुक्रा भयो। अब चाहिँ घर लाग्यो है गाइजहरू। स्ट्यान्ड पनि दुई टुक्रा। ल यता सबै यहाँ दिदीहरूको यस्तो भइसकिसक्यो छ्यापीहरू। लसुन त मजाले उमार्नु भयो, कति बाक्लो है, बाक्लो त बाक्लो। कुदी कुदाइ छ होइन आमा छोरी? कहाँ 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 हिँड्नु भएको, कहाँ हिँड्नु भएको?
हामी ऊ यता हेर्ने। ओ किन किन
लो टिका जस्तै भयो लसुन त,
कति यति यति भयो होला यति।
एक छेउ
यति भयो। अब लिएर भोलि, अब भोलि
मैले आधी केजी ल्याएको, आधी केजी ल्याएको त कति रोप्यो त्यो भन्नु, त्यो सानोमा यत्रो यत्रो हुन्छ नि त।
त्यही त थोरै तपाईँको त निकै नै भयो नि, तर मेरो त थोरै टिका जस्तो भयो।
यति एक पाउदा कति चाहिँ हुन्छ र?
अब भोलि ल्याउने, भोलि ल्याउने,
आधा केजी, आधा किलो।
कहाँ जाने हेर्नु, कि घर जाने हो? कहाँ जाने भन्नु त?
नजाने अरे। बाहिर खेल्नु मन लागेको कि?
भित्र त बस्दै बस्दैन के गर्नु?
ओहो, फोहोर पानी कतिमा
खोइ कहाँ? ए भाइ भाइ
ए सानो भाइले फोहोर पानी खेलो।
ओ आउनु हुँदैछ, आउनु हुँदैछ, पानी पुरा खेल्नु हुँदैछ, फोहोर पानी।
जानु, भित्र जानु,
भित्र जानु ल,
भित्र जानु।
भित्र आउनु आउनु। खुट्टा त अब यो चप्पल त के गर्नु, यहीँ उ गरेर त जानु होला नि। उ यहाँ राखिदिनु चाहिँ दिदी, राख्नु।
धुने यो
त्यो चाहिँ कोदालो दुइटै त्यहीँ होस्। यहाँ यतापट्टि।
थाकेर मऱ्यो मान्छे, थाक्यो थाक्यो।
हजुर थाकेर के आउनु है, यहाँ हेर्नु आउनु न यहाँनिर।
उम्लिँदैछ
यस्तो यो त के भएर मर्छ हौ बेलुका बेलुका, के भएको यस्तो?
के
यो पुरा सागै उ भइजान्छ। उम्रिन त उम्रिँदैछ है, तर यो राख्नुलाई चाहिँ होइन, खानुलाई चाहिँ होला। राख्नुलाई त हुन्छ त यो
हुन्छ होला।
हुँदैन।
के हो त्यो लसुन चाहिँ हुन्छ
लसुन हुन्छ र हुँदैन होला। यहाँ हेर्नु आउनु न, यता यता पनि फुल रोपेको एउटा सबै मरिगएछ।
हुन्छ।
फुल पनि यहाँ यस्तो भयो, साग मात्र। यो चाहिँ फल्छ होला अब छिटो छिटै, छिटो छिटै फल्छ होला यो चाहिँ। बेलौती डुरुक टमाटर रायोको साग त भर्खर उम्रिन्छ उम्रिँदैछ
उम्रिँदैछ बिस्तारै उम्रिँदैछ।
बिस्तारै बिस्तारै।
म जानु पऱ्यो।
पानी लाउनुपर्छ पर्दैन दिदी यहाँनिर? पर्दैन है,
ठिकै छ, धेरै पानी लाउनु हुन्न,
धेरै पानी लगायो भने त
मरिजान्छ पानी च्याप्पै जान्छ।
सबै फेरि धेरै पानी हुन्छ है। ल है ल है ल है, छु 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 छु, जाडो भयो।
पानी कति तातो फेरि
युजिन कता गएछ?
त्यहाँभित्र छैन।
भित्रै होला,
के छ कि छैन?
भित्रै होला।
चप्पल छ कि छैन त्यहाँ?
चप्पल होला, देख्दिनँ। जाडो सुरु भइसक्यो,
पानी सक्यो कि के हो?
पानी सकेको हो र?
यस्तो आयो।
होइन, म त माथि धुनु पर्यो छतमा। यस्तो छ खुट्टाको अनि गतिविधि
यहीँ धुनु न किन?
होइन, सक्स छ क्या खुट्टामा, सक्स भएपछि त फेरि।
ए अँ, कहाँ गयो त युजन फेरि?
युजिन, युजिन, ए ऊ रहेछ यता। कहाँ हो, कहाँ हो? मोबाइल छ कि छैन हातमा? ए आउनु। बारी खनेर आयो साथीहरू, यता दिदी सिकिस्त थाकेर। अनि अब हामी चाहिँ यहाँ बेलुका भए पनि अलिअलि चटपटे पिरो पिरो बनाइ खाउँ भनेर चाहिँ हामीले यहाँनिर तयारी गरेको छौँ। चना, अनि यहाँनिर बन्दा कोपी, त्यसपछि धनियाँ, टमाटर, अनि त्यसपछि खोर्सानी, अनि त्यसपछि रहेको छ प्याज, अनि यहाँ चाहिँ वाइवाई, यो चाहिँ एकदम अर्ग्यानिक गाउँको तोरीको, शुद्ध तोरीको तेल, अनि यहाँ चाहिँ रहेको छ एकदम गाउँको अर्ग्यानिक भुजा। गाउँको भुजा चाहिँ एकदम राम्रो हुन्छ है, राम्रो हुन्छ क्या दिदी है। उता अर्कै टाइपको हुन्छ क्या, यता हेरेर कस्तो हुन्छ भने यहाँ हेर्नु सक्नुहुनेछ हजुर। यस्तै लामो लामो हुन्छ क्या यस्तो। वाइवाई सादा सिम्पलै बनाउँछु, आलुहरू फ्राई गरेर बनायो भने त झन् दामी हुन्छ नि है। टाइम छैन के गर्नु, एक दिन टाइम भएको बेला मजाले बनाएर खानुपर्छ। स्वाद अनुसारको नुन, चटपटेमा स्वाद अनुसारको नुन, स्वाद अनुसारको
चुक
अमिलो चुक थोरै लाउनुपर्छ,
चुक धेरै नलाउनु, अमिलो हुन्छ।
अमिलो बढी हुन्छ। आज अमिलो खानु भनेको त्यत्तिकै भयो कि बारी खन्नु नि आज अमिलो। चना गरी सबै यो अल टोटल हल्का साग पनि काटेर ल्याएको छु मैले। यहाँ चाहिँ रायोको साग दामी हुन्छ नि त। अनि स्वाद अनुसारको तेल पनि लाउनु पर्ने हुन्छ, मसला। खोर्सानी चाहिँ कमै लगाएको है दिदी, यस्तो घिउ नलाउने, तेल कि घिउ भन्छ पनि एउटै हातैले गर्नु पर्ला, ओसिन्छ होला है।
हुन्छ।
एकदम राम्रो खालको, अलिक नजिकबाट देखाउनुहोस् त दिदी एकचोटि भुजा।
पोखरेली भुजा।
यस्तै लामो लामो छ कि खानु अर्कै स्वाद मिठो आउने कि। ठिक्क मात्र खाऊ है खाना फेरि होइन, नेक्स्ट टाइम फेरि खानुपर्छ ल।
खाना खानुपर्छ।
त्यति नेक्स्ट टाइम चाहिँ चटपटेको मजाले मुकबाङ गर्नुपर्छ जस्तो छ। स्वाद अनुसार आफूलाई कति पर्छ। यो त तेल त चटपटे बनाएर खाइसकिसकेँ, यता भरि पो थियो त यो तेल। यता नजिकबाट देखाउँदा दिदी एकचोटि नजिक हेर्दै खाउँ छ कि छैन साथीहरू, तपाईँहरूको मुखबाट पानी आइसकिसक्यो होला, मेरो त आइसकिसक्यो नि है। हेर्दै कस्तो दामी, तपाईँलाई त्यस्तो फिल भएन?
भयो।
अमो युजिन यहाँ आउनु त, कस्तो छ चटपटे चाख्नु, यहाँ आउनु न, यहाँ आउनु त। एक चम्चा के नुन भुटुन के लागेन, नपोकी गुड के लागेन। पाहुना मेरो भाइको लागि हो क्या, पाहुना हो मेरो।
मेरो भाइ पाएन।
सबै लाग्यो।
अब लागेको छ अलिक बनाउने, यति नै खाने, तिनजनाले पुग्छ।
अनि त्यो अलिकति चना।
चना अलिक लाउनु, यो तिनजनालाई ठिकै हुन्छ, एकजना बढी, मलाई चाहिँ एकजनालाई चाहिँ बढी हुन्छ। यो मलाई साथी चाहिन्छ यो खानुको लागि चाहिँ, एक्लैले चाहिँ खान सक्दिनँ अलिक। एक्सट्रिम
Looks good.
बराबरी।
यो
भाइलाई चाहिँ थोरै हो, केटाकेटीहरूले यस्तो धेरै खानु हुँदैन,
पानी लाउनुपर्छ।
यति धेरै खानु हुँदैन। हामी पो कोदालो खन्दा खन्दा गरेर आएर यहाँनिर इनर्जी लस भएर खानु आँटेको छ नि। अनि पढ्ने मान्छे के अनि? ल बराबरी हामीलाई, ल बराबरी। अब पानी फिट गर्ने यहाँ भाइ, छिटो खानु भाइ। यो युजिन भाइलाई, यो दिदी र मलाई बराबरी।
मिस गरेर मिसाउ मिसाउ भने अघि मैले उता हालेँ त झोल हाल भनेर।
आजको हाम्रो खाजा यस्तो यम्मी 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 देखिरहेछ। आज यो निबुवा खानु भनेको कस्तो मिलेन। ल बस्नुहोस् दिदी, बस्नुहोस् बस्नुहोस्।
अनि हो
भट्टाभट यहाँ खाने हो। लु हजुर खानुहोस्, कस्तो छ टेस्ट एकचोटि बताउनुहोस् ल। दामी छ है। यो चाहिँ कस्तो भयो? चटपटे मिठो भयो? ल ओके, अब चाहिँ हामी खान्छौँ ल साथीहरू चना चटपटे। चना चट लिनुहोस् त। एउटा चम्चा काँटा चाहिन्छ, चम्चा। दामी भयो। खाएँ ल, खाएँ ल। स्वादै छुट्टै है चटपटे कस्तो दामी भएछ हौ। चना चटपटे, चटपटे व्यापार गऱ्यो भने मैले दामी चल्छ है बनाउनुलाई। सेलरोटी, सेलरोटी, सेलरोटी कस्तो थियो भाइ?
मिठो।
दामी छ है। अब सेलरोटी, चाउचाउ, ए चटपटे पानीपुरी पसल खोल्दा हुन्छ मैले।
हुन्छ
खाना आउने कि नआउने? आउने? उद्घाटनमा बोलाउला न, फ्री दिउँला एक एक प्लेट। हुन्छ?
हजुर
हुन्छ
हुन्छ।
हुन्छ।
कस्तो दामी। गाइसहरू अब चाहिँ हामी खाना खाँदै रात परिसक्यो, अब खाना बनाउनु पर्ने हुन्छ।
खाँदैछु।
दिदीको पनि बजार जाने काम छ होइन, कपडा उठाउने काम छ, अनि भाइको पनि होमवर्क गर्ने काम छ, अनि सो मेरो पनि अझै धेरै काम छ। अनि आजको भ्लग चाहिँ हामीले नै सरी आजको भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। नेक्स्ट अर्को नयाँ दामी दामी भ्लग्सहरू ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ हामी।
Bye bye.
Bye bye everyone, bye गर्नु, bye
Bye
Bye bye.
Bye everyone भन्नु,
Bye everyone.
Bye everyone, Bye bye सबैलाई।
bye everyone.
नेक्स्ट अर्को भ्लग झन् दामी ल्याउने छौँ होइन, खतरा खतरा भ्लग चाहिँ ल्याउने छौँ। यदि च्यानलमा नयाँ साथीहरू जोडिनु चाहनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गरिसकेपछि हजुरहरूले बेल आइकन दबाउन चाहिँ नबिर्सनु होला। बेल आइकन दबाउनु भयो भने चाहिँ हजुरहरूले मैले अहिले भ्लग लगाएको अहिले तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ भन्दै आजको भ्लगबाट चाहिँ बिदा भएँ। Bye bye. Keep support me, keep watching, keep loving. Bye everyone, bye.